नमस्कार सम्पूर्ण साथीहरूमा स्वागत छ हजुरलाई हाम्रो रिता काफ्ले युट्युब च्यानलमा। आज हामी बनाउन गइरहेको छौँ नेपाली स्टाइलमा चिकन दम बिरयानी, जसको लागि हामीले प्याज, चिली, कोरिएन्डर, हजुरको लसुन र टमाटर हामीले युज गरिरहेको छौँ। हाम्रो च्यानललाई हजुरले सपोर्ट गर्नु भएको छ भने राम्रो हो, नगर्नु भएको भए प्लिज सब्सक्राइब गर्नुहोला। हेर्दै जानुहोस् हामीसँग। हामी अरू सबै काटिसकेको छौँ, हामीले धनियाँ काट्दैछौँ अहिले, जुन कि हाम्रो म्यारिनेसनमा पनि जान्छ। अरू हाम्रो यो पछि गार्निसलाई पनि युज हुन्छ। यसलाई अलिक बारिक चप गर्नु होला। हाम्रो यो मिजाप्ला रेडी भइसकेको छ, जसमा हजुर देख्न सक्नुहुन्छ हाम्रो धनियाँ, टमाटर, खुर्सानी, प्याज, जुन कि राउन्ड सेपमा गर्दाखेरि हामीले अहिले फ्राई गर्दाखेरि हामीलाई यो ब्राउन गर्नुपर्ने छ हैन, अनियन फ्राई। त्यहाँदेखि हजुरको यो लसुन हो, जिन्जर पनि हजुर टेस्ट वाइज हाल्न सक्नुहुन्छ, but I don't like ginger, that's why. हजुरको रेडी छ, ready to move for the next step. त्यसपछि हाम्रो चिकनको पालो। हामीले चिकनलाई स्किन हामीले निकालिसकेको छौँ, स्किन चाहिँ निकाल्नु होला नत्र चुयो हुन्छ अलिकति। त्यसपछि हामीले यसमा कट लाउनुपर्छ, किनकि मसाला जतिसम्म भित्रसम्म गयो भने त्यति म्यारिनेसनमा राम्रो हो, टेस्ट पनि उत्तिकै आउँछ। त्यही भएर यति ड्रम स्टिकलाई अलिकति कट गर्नु होला यहाँ। हाम्रो कट भइसकेको छ। अब हामी बढ्छौँ नेक्स्ट स्टेप म्यारिनेसन। चिकनलाई कट गरिसकेपछि हामीले म्यारिनेसनको लागि हामीले स्पाइस रेडी गरेको छौँ, जसमा हाम्रो बेल पेपर छ, स्टार एनिस छ, कार्डमम छ, जिरा छ, लौङ छ, कालो मिर्च छ, हाम्रो जावित्री छ, त्यहाँदेखि धनियाँको दाना छ। अब यसलाई हामीले रोस्ट गर्ने हो। रोस्ट गरेपछि हामीले मिक्सीमा यसलाई ग्राइन्ड गरिन्छ। Let's go for the next procedure. यसको रोस्टको प्रोसेस हुन्छ। हाम्रो रोस्ट गर्नलाई हामीले यसलाई अलिकति फ्लेममा राखेर यो स्पाइसेसहरू हामीले अलिकति रोस्ट गरेपछि म्यारिनेसनको लागि धेरै राम्रो हो। अरू सबै स्पाइसेस राम्रोसँग रोस्ट भयो भने यसको स्वाद पनि खिलेरै आउँछ हैन, स्वाद पनि आउँछ। त्यसपछि स्पाइसेस, हर्ब्स सबै मिठो हुन्छ। त्यही भएर यसलाई एकचोटि राम्रोसँग यसलाई रोस्ट गर्नु होला। हामीले यो रोस्ट गरिसक्यौँ। अब हामीले यसलाई ग्राइन्ड गर्ने हो। स्पाइसेसहरूलाई हामीले रोस्ट गरेको थियौँ। अब हामी यहाँ पिस गर्दैछौँ, हेर्न सक्नुहुन्छ। र साथीहरू, अब त्यसपछि हाम्रो म्यारिनेसनको प्रोसेस स्टार्ट हुँदैछ। म्यारिनेसनलाई हामीले चिकन आफ्नो पिस राखौँ। त्यसपछि हजुरको स्वादअनुसार बेसार, त्यहाँदेखि नुन, त्यहाँ हामीले यहाँ दही राख्ने हो। दही चाहिँ 2.5 स्पुन राख्नु होला, धेरै राख्दा पनि गाह्रो हुन्छ। चप गरेको हामीले अनियन, त्यसपछि हाम्रो यो लसुनको छोप हजुरले हेर्न सक्नुहुन्छ।
यसलाई नेपाली ट्विस्ट दिन्छ, अलिकति हाल्नुहोस्। त्यसपछि हाम्रो यो अलि झन् जायकेदार बनाउनलाई हजुरले मुस्ताङको छोप पनि हाल्न सक्नुहुन्छ, जुन कि टिमुरको छोप हो बेसिकली। यो पनि हजुरले स्वादअनुसार हाल्न नबिर्सिनु होला। त्यसपछि अघि हामीले रोस्ट गरेको थियौँ हाम्रो स्पाइसेसहरू, त्यो सबै हालेपछि हामीले यहाँ हाम्रो अघि हामीले जुन रोस्ट गरेको थियौँ स्पाइसेसहरूमा, त्यसमा सबै थोक दालचिनी हाम्रो, त्यहाँबाट फेरि तेजपत्ता होइन, स्टार एनिस सिड, त्यहाँबाट सबै ब्ल्याक पेपर सबै थियो, त्यो सबै हाल्ने। र नेक्स्ट प्रोसिजरमा हाम्रो हुन्छ यसमा लाइम हजुरले हाल्न सक्नुहुन्छ, स्वादअनुसार हाल्नु होला। That's better for you. अब हामीले यसमा निम्बु आफ्नो स्वादअनुसार हालिन्छ, जुन कि अलिक ट्याङ्गी फ्लेभरलाई। अब हामीले यसलाई मिक्स गरिन्छ मजाले। नेक्स्टमा हाम्रो बिरयानी मसाला हो, जुन कि हामीले युज गर्ने गइरहेको छौँ बिरयानी मसाला। त्यसपछि हामीले धनियाँ हाल्ने हो, धनियाँलाई म्यारिनेट गरेर जुन टेस्ट राम्रो आउँछ। अब यसलाई हामीले मजाले म्यारिनेट गर्नु। ओइल हामीलाई अनियनलाई हामीले फ्राई गर्नुपर्छ, ब्राउन अनियन गर्नुपर्छ, जुन कि गार्निसलाई पनि युज हुन्छ। त्यसपछि हजुरको टेस्ट पनि बढाउँछ होइन। यसलाई अनियन फ्राई गरेको जुन ओइल हुन्छ त्यसैमा हामीले चिकनलाई पकाउने हो। त्यहाँदेखि नेक्स्ट प्रोसिजर त्यसरी हुन्छ, आफ्नो चाहिएअनुसार तेल हाल्नु। अरू यो ओइल चाहिँ त्यहीँ रहन दिनु होला, किनकि जुन फ्लेभर हुन्छ अनियनको रोस्ट गरेको फ्राई गरेको त्यसैमा रहन्छ, जुन फ्लेभरले झन् इन्क्रिज गर्छ बिरयानीलाई। हामीले ओइल तातो हुनलाई छोडिदिएको थियो, तेल तातो भइसकेपछि हामीले यो अनियनलाई चाहिँ हामीले यसरी राखेपछि हामीलाई गार्निसलाई हामीलाई ब्राउन उसमा चाहिन्छ, त्यही भएर अलिकति ब्राउन गर्नलाई हिट चाहिँ त्यस्तो राख्ने, किनकि छिटो हुन्छ। स्लो फ्लोरमा गर्दाखेरि धेरै चाँडै पाक्दैन, चाहिँ ब्राउनिस गर्न छ भनेपछि कलर चाहिँ ब्राउन आओस्। अनियन यो हाम्रो ब्राउन भइसकेको छ, अब यसलाई हामीले तार्ने हो। हाम्रो अनियन यो फ्राई भइसकेको छ, जुन कि ब्राउन कलरमा आउनु पर्ने छ, जुन ब्राउनमा हाम्रो प्रपर ब्राउन कलरमा भइसकेको छ। यसलाई एकछिन हजुरले सेलाउन राखिदिनु होला। सेलाउन राखिदिएपछि अनियन क्रिस्प हुन्छ। त्यो क्रिस्प अनियन चाहिँ हामीले गार्निसलाई त्यसपछि फुडको साथ म्यारिनेटसँग राख्नलाई। अनियन हाम्रो फ्राई भइसकेको छ। अब यो फ्राई भएको अनियनलाई हामीले बिरयानीमा बिचमा पनि लेयरिङलाई पनि हामीले युज गर्न सकिन्छ, गार्निसलाई पनि युज गर्न सकिन्छ। हजुरलाई अलिकति डार्क ब्राउन देखिरह होला, ठिकै छ, यति त हुनुपर्छ, नत्र क्रिस्पिनेस आउँदैन। अब यसपछि हामीले गरम मसाला चाहिँ हालिन्छ फेरि खडा मसाला, तेजपत्ता र एनिस सिड। त्यसपछि हामी यहाँ डाइस काटेर राखेको अनियनलाई, डाइस काटेर राखेको अनियन्सहरू हामीले हालिन्छ। त्यहाँबाट यो गार्लिक, मजाले यसलाई भुटेपछि स्पाइसेसहरू कराईमा भुट्न, कुकरमा भुट्न थालेपछि हामीले यो म्यारिनेसन गरेर राखेको चिकन थियो, यसलाई अब खोलिदिउँ होला। एटलिस्ट 15 to 20 minutes marination गरेर यसलाई कभर गरेर राख्नुहोस्। त्यो म्यारिनेसन गरेको राखेको चिकनलाई हामीले यसमा बनाउँछ। मसलाहरू पनि हजुरले यसरी हाल्न सक्नुहुन्छ। मजाले एकछिन पकाउन राखेपछि म्यारिनेट गरिसकेपछि हामीले यसलाई मजाले चलाउने हो चिकनलाई। त्यसपछि हामीले राखेको टमाटर यसमा हालिदिने, हामीले काटेर राखेको ग्रिन चिलिज, अलिकति धनियाँ अझै हालिदिने। त्यसपछि चिकनलाई एकचोटि फेरि हामीले चलाउँछौँ। एकछिन यसलाई मजाले भुटेपछि त्यसपछि बल्ल हाम्रो अर्को प्रोसेस स्टार्ट हुन्छ। त्यति बेरसम्मलाई हामीले यसलाई कभर गरेर राख्ने हो। यसलाई ढक्कनले एकछिन ढक्कन टाइट नगरिकन यत्तिकै माथिले कभर छोपेर राखिदिनु होला। हाम्रो यो चिकन पाक्दैछ। अलि एकछिन अझै पकाएपछि एटलिस्ट 10 to 15 minutes पकाउनु होला मजाले। यो पाकिसकेपछि बल्ल हाम्रो अर्को प्रोसेस स्टार्ट हुन्छ। हेर्न सक्नुहुन्छ चिकन हाम्रो कोटेड भइसकेको छ राम्रो तरिकाले, लुक्स डेलिसियस। हामीले राइस चामललाई धोएर यसरी राखेको छौँ सोक गरेर। त्यसपछि हामीले चिकन हाम्रो पाकिसकेपछि एक लेयर हाम्रो यो राइसको राख्ने हो। त्यसपछि हामीले अर्को लेयर यहाँ जुन हामीले अनियन हालेको थियौँ ब्राउन गरेर राखेर त्यो हालिदिने। त्यसपछि हाम्रो यो ड्राई फ्रुटहरू छ, हजुरले हाल्न मन परेकोमा हाल्न सक्नुहुन्छ। हामीले ड्राई फ्रुट यसरी यसरी छरिदिने यसमा, टेस्ट वाइज पनि राम्रो हुनेछ। हेर्न सक्नुहुन्छ। फेरि त्यसपछि हजुरले जुन हाम्रो चिकन थियो त्यसलाई फेरि माथिबाट यसरी हालिदिने। चिकन हालेपछि धनियाँको एकचोटि अझै कोटिङ, त्यहाँबाट यहाँ फेरि राइसको लेयर, राइसको लेयर भइसकेपछि एउटा अझै लास्ट लेयर हुन्छ। त्यसपछि हामीले यहाँ हाम्रो फ्राइड अनियन हामीले जुन राखेको थियौँ त्यो राख्छौँ। त्यसपछि अलिकति त्यसपछि हामीले यहाँ केवडा जल हामीले हालिन्छ। त्यो लेयरिङ भएपछि हामीले केवडा जल आफ्नो स्वादअनुसार हाल्ने। फुड कलरिङको लागि अलिकति टेस्ट वाइज हजुरले हाल्न सक्नुहुन्छ। हामीले स्ट्रबेरी प्युरी युज गरेको छौँ, अलिकति अलिकति हामीले स्ट्रबेरी हालेको छ, कलर वाइज पनि राम्रो हुन्छ। स्वाद अनुसार जति हजुरले लिनुभएको थियो त्यति हजुरले यहाँ पानी पनि हाल्न पर्ने हुन्छ। पानी हालिदिनु होला। हजुरको लेयरिङ कभर हुनुपर्छ, त्यति पानी चाहिँ त्यति मजाले हाल्नु। हाम्रो यो लेयरिङसम्म आइसकेको छ, हेर्न सक्नुहुन्छ हजुरले, पानी माथि माथिसम्म आएको छ। The last हामीले यहाँ कागती निचोर्नु पर्ने हुन्छ, अलिकति लेमन निचोर्नु होला, धेरै पनि होइन, मात्र अमिलो बनाइन्छ। त्यहाँमाथि गाइज अलिकति हाम्रो यो डाइस अनियन हामीले काटेर राखेको थियो र यसरी राख्न सक्नुहुन्छ, गार्निस पनि भन्न सक्नुहुन्छ। लास्ट गार्निस अर्कै छ, I'll show you later. अब हामीले यसलाई कभर गरिदिने हो, एटलिस्ट 1 and 2 whistle, एउटा दुईवटा सिटी बजाओस्, त्यसपछि हाम्रो यो रेडी हुन्छ। Alright guys, keep watching. Biryani पाकिसकेको छ, अब यो सिटी हेर्न सक्नुहुन्छ। ओके गाइज, अब हाम्रो चिकन दम बिरयानी बनिसकेको छ, हेर्नुहोस्, हेर्न सक्नुहुनेछ। अभियसली चिकन हेर्न सक्नुहुन्छ कसरी पाकेको छ। ओके गाइज, हाम्रो बिरयानी पाकिसकेको छ, चिकन बिरयानी। अब हामी यहाँ सर्भ गर्न जाँदैछ। हेर्न सक्नुहुन्छ भाप उठेको चिकनको पिसहरू, यो ड्राई फ्रुट पनि हालेको थिएँ। You can see that kismis, dry fruits. You can see the pieces, it's really nicely cooked. यसपछि हामीले गार्निस हाल्ने यो माथि हामीले चप्ड अनियन गरेर राखेको थिएँ, चप्ड अनियन अलिकति गार्निसलाई राख्नुहोस् माथिबाट। त्यसमाथि हजुरले अलिकति अनारको दाना गार्निसलाई हामीले जे पनि राख्दा हुन्छ, हजुरलाई जे मनपर्छ त्यो राख्न सक्नुहुन्छ। You can serve that. यससित हामीले रायता बनाएको छौँ, रायता अन साइड हुन्छ, रायतालाई हामी साइडमा राखेको छौँ। ओके गाइज, अब हाम्रो खाना रेडी भइसकेको छ। अब हामी चिकन दम बिरयानी खान जाँदैछौँ। प्लिज हजुरले हामीलाई सपोर्ट गर्नुभएको छैन भने प्लिज सपोर्ट गर्नुहोला, लाइक सेयर कमेन्ट होइन, एन्ड सब्सक्राइब पनि गर्नुहोला। मन पऱ्यो भने घन्टीको बेल आइकन पनि दबाउनु होला। Please support us as we need your support. यस्तै र मिठो मिठो रेसिपी हामीले ल्याउनेछौँ हजुरहरूको माझ। Thank you very much. Keep supporting. Thank you. Bye bye.